मल दिँदाखेरि त गदेउला दिनुहुन्न, गदेउला त्यति माया लाग्छ तपाईँहरूलाई।
नाइ।
छाने 16,000।
16,000मा।
ए 16,000मा भनेको 4,000 रुपियाँ किलो।
4,000। हजुर, 4,000।
यति बेला हामी बराहताल वडा नम्बर 8 दमारमा आइपुगेका छौँ।
खै
यहाँ चाहिँ एकजना 21 वर्षको ठिटोले गदौला पालेर आफ्नो परिवारलाई पनि रोजगारी सिर्जना गर्नुभएको छ भने आफ्नो परिवारलाई चाहिँ आर्थिक हिसाबले चाहिँ सहजता प्रदान गर्नुभएको छ उहाँको कुरामा। अनि हामीले उहाँले पालिरहेको गदेउला हेर्न चाहिँ आइरहेको छौँ। हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम गणेश गौतम। म चाहिँ बराहताल गाउँपालिका वडा नम्बर 8मा बस्ने मान्छे। म चाहिँ स्याक नेपाल संस्थाको मा रहित भएर उद्यमी बनिरहेको छु। अहिले चाहिँ मैले उद्यमी गर्दाखेरि गडेउला खेती, मौरी पालन, बाख्रा पालन, तरकारी खेती गरिरहेको छु।
भनेपछि यसमा त धेरै त्यस्तो ठुलो संरचना त केही गर्न पर्ने रहन्छ नि होइन, फलामको जस्तो अरू केही होइन, घरायसी हिसाबले पनि अथवा गाउँघरको हिसाबले पनि यो तयार गर्न सकिने रहेछ होइन।
हजुर, अरू भने यसमा चाहिँ खास यो बाँसलाई काटेर
यसमा के के प्रयोग गर्नु भएको छ भन्नुहोस् त? बाँसलाई नै? हजुर।
सानो सानो उ गराएर क्या, यस्तो भाटा गराएर किला ठोकेर सुरुमा बार्न पर्यो।
ए हजुर।
अनि त्यसलाई बाहिरभित्र गरेर लिप्न पर्यो। अरू यो यसको लागि चाहिँ यही हो।
ए नै हो। अनि यसमा चाहिँ कति किलो जस्तो गदेउला किलोको हिसाबले पाइन्छ नि होइन, कति किलो हाल्नु भएको तपाईँले यसमा चाहिँ?
तारले
कति सुरुमा चाहिँ कति किलो हाल्नु भएको?
सुरुमा चाहिँ 4 किलो हालेको, नेपालगञ्जबाट लिएर आएर 4 किलो हालेको।
4 किलो। ए जस्तो 4 किलोलाई यो कति क्षेत्रफल हो, यो यति क्षेत्रफलमा हुन्छ भन्ने के छ?
यो चाहिँ कति भनेपछि कति 5-10 मिटर जति होला।
10 मिटर जस्तो होला होइन यो?
हजुर
ए 4 किलो चाहिँ नेपालगञ्जबाट लिएर आएर सुरुवात गर्नुभयो होइन यो गदेउला।
हजुर
अनि अहिले त तपाईँले आफैले पनि बिक्री गरिरहनु भएको छ अरे होइन, कति जति बेच्नुभयो नि?
हजुर। अहिले चाहिँ 4 किलो बेचियो।
ए 4 किलो नै बेचिसक्नुभयो होइन।
4 किलो नै बेच्यो।
अनि बेच्दाखेरि चाहिँ जस्तो सानो ठुलो भन्ने हुन्छ कि अथवा तपाईँहरू त्यत्तिकै निकालेर बेच्नुहुन्छ?
नै त्यत्तिकै निकालेर छानेर गडेउला छानेर निकालेर बेच्नु पर्छ।
छानेर। अनि यो चाहिँ यहाँ मल रहेछ, यो मल चाहिँ जस्तो गाई गोरुको मल हाल्ने हो यहाँ,
गाई गोरुको मल अनि फालिएको फोहोरहरू हुन्छ नि यस्तो क्या, केराका थामहरू काटेर तरकारीहरू, हजुर, कुहिने फोहोरहरू
जस्तो केराका थामहरू अनि तरकारीहरू होइन। ए त्यो चाहिँ तपाईँले यहाँ हालिसके पछाडि कुहिने फोहोरहरू यहाँ हालिसकेपछि अलिकति उता हेरौँ न होइन, त्यो चाहिँ गदेउलाले बनाइसकेको मल होइन, भनेको गदेउलाको गु भन्दा मिल्छ एकदम स्पेसल हिसाबले।
हुन्छ। यसको बनाइसकेको मल यो चाहिँ यो खाँदै गरेको।
यो चाहिँ अब खान्छ, यसले खान्छ अनि त्यसले चाहिँ हगिसकेपछि त्यो त्यस्तो तयार हुन्छ है।
हजुर, मल
खै त्यो उतातिर जाउँ है। अनि गदेउला हेर्न सकिन्छ हामीले यहाँबाट?
सकिन्छ। यो खाइसकेकोमा हुन्छ क्या, यो हुन त हुन्छ तर खाइसकेको फेरि यो खानु जानेमा उता क्या हुन्छ, यो खाइसकेकोमा खासै धेरै हुन्न।
ए यस्तो यस्तो राम्रो हुँदो रहेछ है, फर्र यो त के अरे चियापत्ती जस्तो देखियो त होइन
हजुर, चियापत्ती।
यहाँ छन् भित्र।
यस्तो। अनि यो गदेउला आफै सर्छ उतातिर?
यो मल खानु नबसी त सरिहाल्नु भयो
ए मल ऊ भएपछि उता सर्ने भयो।
खाने कि
अनि पछि तपाईँहरूले मल चाहिँ, मल कसरी बिक्री हुन्छ यो चाहिँ?
मल चाहिँ अहिले
हजुर,
एक किलोलाई 18 रुपियाँ किलोमा बेचिरहेको छ यहीँबाट लगेर।
यहीँबाट 18 रुपियाँ किलो बिक्छ। ए होइन, त्यो गन्धौला यो यतातिर त छैनन् होइन धेरै, उतै होला।
यता धेरै छैन।
यो नयाँ हालेर यहाँ आएको पुरानो छोडेर
यो खाइसकेको यी भित्रभित्र
ए
अर्को नयाँ दिएर जान्छ।
यस्तो हुन्छ, मिल्छ यता।
यहाँ माथि टेक्न मिल्छ? अनि मर्ने हुन्छ किन गन्धौला?
त्यस्तै
मर्दैन।
त्यस्तो हुँदैन, च्यापिन्न है।
च्यापिन्न मर्दैन, भित्र छिर्ने हुन्छ
ए अनि यो छानेर तपाईँहरूले बेच्दाखेरि चाहिँ गदेउला बेच्नुहुन्न?
जालीमा। नै गदेउला
बेच्छौँ।
नै भनेको मल दिँदाखेरि त गदेउला दिनुहुन्न, गदेउला त्यति माया लाग्छ तपाईँहरूलाई?
नै
छानेर एक घन्टा टिपेर राख्ने धेरै
एउटाले 5 रुपियाँ भन्नुहुन्छ पर्छ भन्नुहुन्छ सरले।
सरले।
ए एउटालाई 5 रुपियाँ पर्छ है। अनि यो गदेउलाको कुनै जात अथवा त्यस्तो कुनै प्रजाति भन्ने केही हुन्छ कि अथवा हामीले कहिलेकाहीँ हुन्छ नि हाम्रो खोला खाली नजिक खेतमा पाइने गदेउलाहरू पनि सेम हो, यो छुट्टै हो?
नै नै यो छुट्टै हो, यो नै छुट्टै हो। हजुर, यो अमेरिकन भन्नुहुन्थ्यो, नाम चाहिँ थाहा भएन अहिले।
हजुर।
अमेरिकन गडेउला हो
लोकल र के अरे ब्रोइलर जस्तो छ लान।
यो, बाहिरको है होइन। यसले घाँस मात्रै खाने हो, माटो खान्न।
माटो खाँदैन है।
हजुर,
अलिकति अझै धेरै गदेउला हेर्न पाएको भए हुन्थ्यो।
उता थियो कि यता खाइसकेकोमा खासै बस्दैन क्या।
ए।
अब बेच्ने भइसकेको छ मल त।
4 किलो बेचिसक्नुभयो भनेपछि यो कहिलेदेखि गर्नुभएको तपाईँहरूले?
यो त कति 1.5 वर्ष जति भयो।
एक वर्ष जस्तो भयो? 1-1.5 वर्ष जस्तो भयो है।
सुरुमा उहाँबाट लिएर आएको अलि ऊ भएछ क्या, गडेउला त लिएर आउने बेला मोल यस्तो मोलसित हल्का मोल हुन्छ, उहाँ अलि थोरै मोल धेरै गडेउला थोरै भएछ, त्यही भएर अलि फाइदा भएन।
के भएछ? ए
अनि फेरि सुर्खेतबाट फेरि लिएर आएको 4 केजी छुट्टै। किन
तपाईँहरूले यो 4 केजी बेचिसक्नुभयो भन्ने कुरा आयो होइन, यो कतिमा बेच्नुभयो? कति रुपियाँ किलो बिक्छ?
अहिले चाहिँ 4 किलो भने 16,000, 16,000मा
4 केजीलाई 1600 भन्नुभएको, ए 16,000, 16,000।
ए 16,000मा भनेको 4,000 रुपियाँ किलो।
4,000, हजुर 4,000।
अनि 4 किलो गँदेउला उत्पादन हुन चाहिँ कति टाइम लाग्छ?
अन्डा पारिरहन्छ, हालिरहने, दिनकै हालिरहने, यहाँ गोबर हालिरहने।
अन्डा पारिरहेको छ, महिना महिनामा पारिरहेको छ, धेरै हुन्छ। 3 महिना लाग्छ बढीमा।
3 महिनामा भइहाल्छ होइन तयार 4-5 किलो?
हजुर 3 महिना भइहाल्छ।
अझै धेरै क्षेत्रफलमा गर्दाखेरि, अझै धेरै गर्दाखेरि त झनै राम्रो हुन्थ्यो होला होइन?
धेरै फाइदा।
ए अब चाहिँ के गर्ने सोच गर्नुभएको, यसलाई अझै बढाउने हो कि अथवा के छ प्लान भन्नु त?
यसलाई चाहिँ धेरै अझै धेरै गराउनु
अलि व्यवस्थित तरिकाले गराउनु पाए हुन्थ्यो भने सर यसलाई के सिमेन्ट लगाएर नि अनि इट्टा लगाएर अनि छानो
फेरि
ए हजुर,
यही खर्कै भयो भने यो तातो भएर हुन्न अरे,
अलि यो काठले गर्दा अलि ऊ हुने भयो क्या,
चिसो हुनु पर्यो।
खर्को छानो बनाउने अनि इट्टा लाउने सिमेन्ट लगाउने त्यही इच्छा छ।
के धमिराले खाने।
ए इँटा लगाएर सिमेन्ट भनेको तल पनि सिमेन्ट लगाउन मिल्ने हुन्छ यसको?
खास त
अँ
नै तल त लाउनु पर्दैन, खासै
तल लगाउनु परेन। यो चाहिँ बाहिर जाने
सरले लाउनु
खास अर्ग्यानिक
हुन्छ कि नै? जस्तो यो अहिले त तपाईँहरूले माटो लगाउनु भएको छ, माटोबाट बाहिर।
यहाँ खाना नहालेपछि भाग्छन्।
बाहिर त जान्छ।
ए
यो बाँस काठको गराइ चाहिँ अर्ग्यानिक हुने भयो।
अर्ग्यानिक भयो।
हजुर हजुर।
सरले बनाउनु नदिनु भएको, हामीलाई काठकै गराउने अर्ग्यानिक गराउने गर्ने भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ त्यो सिमेन्टकै गराउनु पर्ला भनेको थियौँ, सरले नदिएर।
ए।